हेलो एभ्रिवान, नमस्ते। हजुर, म कमला पिजी। मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला र म पनि आरामै छु भन्नुपर्छ। अलिअलि आवाजले चाहिँ अलि साथ दिएको छैन। आज चाहिँ हजुरहरूलाई मैले स्वास्थ्य बिमा सम्बन्धी जानकारीमूलक भिडियो लिएर आएकी छु। अन्तिमसम्म हेर्न नभुल्नुहोला र आफ्नो साथीभाइहरूलाई पनि खनगाङ पोहम अर्थात् स्वास्थ्य बिमा गर्नुपर्ने छ भने उहाँहरूलाई के के कागजात चाहिन्छ, के के कुराहरू चाहिँ जुटाउनु पर्ने रहेछ भन्ने कुरा थाहा छैन भने यो भिडियोलाई हजुरहरूले सेयर गरिदिन सक्नुहुनेछ। र मैले पनि इन्फर्मेटिभ भिडियोहरू खासै बनाएको चाहिँ थिएन। यसमा पोख्त हुनुपर्छ, सबै कुराहरू जानेको बुझेको हुनुपर्छ, अनि मात्रै हामीले पब्लिकमा यस्तो कुराहरूलाई चाहिँ सेयर गर्न सकिन्छ, सक्नुपर्छ जस्तो लाग्छ। र मैले चाहिँ किन यो भिडियो बनाउँदैछु भने मेरो पनि हस्बेन्ड आइपुग्नु भएको छ र उहाँलाई खनगाम फोम अर्थात् स्वास्थ्य बिमा गर्दाखेरि चाहिँ मैले अलिकति दुःख पाएको थिएँ, त्यही भएर नै यो भिडियो बनाउँदैछु। र हजुरहरूले पनि दुःख नपाउनुहोस् भनेर चाहिँ सजिलैसँग युट्युब हेर्दाखेरि मेरो भिडियोबाट हजुरहरूलाई आवश्यक पर्ने कुराहरू चाहिँ जानकारी अगाडि नै जानकारी होस् भनेर चाहिँ मैले इन्फर्मेसन दिनको लागि यो भिडियो बनाएकी हुँ। र खनगाङ फोम दर्ता गर्दाखेरि चाहिँ डिपेन्डेन्टमा आउनुहुनेहरूले सजिलैसँग गर्न सकिने रहेछ। धेरै कुराहरू आवश्यक नपर्ने रहेछ। मैले नि युट्युबमा दुई चारवटा भिडियो हेरेको थिएँ, त्यही भिडियो हेरेको भरमा अनलाइनबाट पनि गर्ने कोसिस गरेँ, तर अनलाइनबाट भएन होइन। अनि त्यसपछि मैले चाहिँ नजिकैको खनगाङ फोमको अफिसमा गएर चाहिँ खनगाङ फोम दर्ता गर्न जाँदाखेरि चाहिँ मैले जति युट्युबमा रहेका भिडियोहरू हेरेर जाँदाखेरि चाहिँ त्यो कागजातहरूले चाहिँ पुरा भएन होइन। त्यो भएको कारणले गर्दाखेरि हजुरहरूले पनि दुःख नपाउनुहोस् भनेर मैले यो भिडियो बनाउन लागिरहेकी छु। सबैभन्दा पहिला त हजुरहरूले नेपालबाट ल्याउनु भएको विवाह दर्ता र नाता प्रमाणपत्र दुईटा चाहियो होइन। त्यसपछि नजिकैको वडा कार्यालयमा गएर हजुरहरूले पहिला त जो डिपेन्डेन्ट आउनुभएको छ उहाँको नाममा पनि सासिल चुङमेङ्स निकाल्नुपर्ने हुन्छ र हजुरले पनि यहाँ जो हुनुहुन्छ, जसले बोलाउनु भएको छ उहाँले पनि उहाँको नाममा, दुवैजनाको नाममा चाहिँ सासिल चुङमेङ्स निकाल्नुपर्ने रहेछ होइन। सासिल चुङमेङ्स दुवैजनाको नाममा चाहियो, वेगुकिन सासिल चुङमेङ्स। नजिकैको वडा कार्यालयमा गएर पनि निकाल्न सक्नुहुन्छ। वडा कार्यालय पनि सजिलै निकालेर दिन्छ। सासिल चुङमेङ्स आइडी कार्ड लगेर चाहिँ दुवैजनाको नाममा निकाल्न सक्नुहुन्छ। त्यसपछि दुवैजनाको आइडी कार्ड लिएर पासपोर्ट, हामीलाई चाहिँ पासपोर्ट मागेन खनगाङ फोम अफिसमा चाहिँ होइन। अब माग्न पनि सक्छ कुनै बेला, पासपोर्ट पनि दुवैजनाको लिएर जानुहोला। र हामीलाई यति मात्रै चाहिने रहेछ। मैले चाहिँ मेरो नामबाट मात्रै सासिल चुङमेङ्स मेरो नामको मात्रै निकालेको थिएँ, तर हस्बेन्डको नामको पनि चाहिने रहेछ। त्यही भएर दुवैजनाको सासिल चुङमेङ्स निकालेर तपाईँहरूले खनगाङ फोम अफिसमा गएर खनगाङ फोम एकैछिनमा दर्ता हुने रहेछ। त्यसपछि हाम्रो काम सकिएको थियो। सासिल चुङमेङ्स भन्छ होइन, यस्तो यस्तो खालको डकुमेन्ट्स हुन्छ। अनि यो दुवैजनाको नाममा चाहिँ निकाल्नु पर्ने रहेछ। र कतिपय भिडियोहरूमा चाहिँ एकजनाको नाममा तल फ्युजाको नाम आउने गरी निकाल्यो भने हुन्छ भन्ने कुराहरू भिडियोबाट थाहा देखेर चाहिँ मैले त्यो भिडियो हेरेर त्यसरी बुझेर चाहिँ गएको थिएँ। तर फेरि हामी चाहिँ त्यहाँबाट फेरि सासिल चुङमेङ्स निकाल्नको लागि धेरै पर गएर चाहिँ निकाल्नु पर्यो होइन, फेरि अर्को ठाउँमा गएर निकाल्नु पर्यो।
त्यो भएको कारणले गर्दाखेरि हामीले दुःख पाएको भएर चाहिँ हजुरहरूले त्यस्तो दुःख नपाउनुहोस् भनेर यो भिडियो बनाएको छु। तपाईँहरूलाई यो भिडियोले केही सहयोग गर्नेछ भन्ने आशा गर्दछु। र स्वास्थ्य बिमा चाहिँ अहिले 6 महिना कुर्न नपर्ने रहेछ, गएर बनाउँदा हुन्छ। तपाईँहरूले नेपालबाट ल्याएको डकुमेन्ट को डेट जान सक्छ, 3 महिनाको मात्रै हुन्छ नि त टाइम। त्यो भएको कारणले गर्दाखेरि 3 महिनाभित्रमा चाहिँ गर्नुभयो भने धेरै सजिलो हुन्छ। त्यसपछि डेट गएपछि चाहिँ हामीले एमबिसी धाउनु पर्ने हुन्छ। र उताबाट ल्याएको डकुमेन्टको नोटरी केही पनि गर्नु पर्दैन रहेछ, नोटरी पनि नचाहिने रहेछ है। त्यतिकै गएर हजुरहरूले खनकाङ फोम अफिसमा गएर साचिल चुङमेङस दुवैजनाको नाममा निकाल्नुहोला। अनि त्यसपछि वेगुकिन तुङरुकचुङ लिएर जानुहोला दुवैजनाको। अनि त्यसपछि अब विवाह दर्ता भयो, अनि त्यसपछि नाता प्रमाणपत्र दुईटा त्यो गरेर लिएर जानुहोला र सजिलै तपाईँहरूको खनकाङ फोम दर्ता हुनेछ। र स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस्, सबैजना खुसी हुनुहोस्। र मेरो भिडियोलाई पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला मन परेदेखि। र सबैजना स्वस्थ भएर बस्नुहोला भन्दै आजलाई यति नै। बाँकी अरू अरू भिडियोहरू पनि लिएर आउनेछु नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथमा। Okay, bye bye.